हेलो गाइज, गुड मर्निङ सबैजनालाई। अन्त मेरो च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ हामी मिरिक गोर्खे हाट जान आँटेको। अन्त तपाईँहरूलाई के हुन्छ कस्तो हुन्छ देखाउने छु। यहाँ छोडु। अन्त हामी चाहिँ यहाँ रेडी भइसकिसके, आमा छोरी, मेरो छोरी चाहिँ यहाँ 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 गर्छ।
नानी, आउँछ आमा।
हामी चाहिँ आइपुग्यो गोर्खे हाट, तर यहाँनिर चाहिँ यस्तो धुम्म छ कि। गाइजहरू, यहाँनिर चाहिँ कस्तो दामी दामी किचन्सहरू, रबर ब्यान्ड। यो सबै तपाईँहरूले हातले बुन्नुभएको?
हातले बनाएको नि। किन्नेलाई सजिलो छ।
हजुर।
बनाउनेलाई साह्रै छ।
बहिनी, यसले चाहिँ यो कानमा लाउनु लान आँटेको छ।
बहिनी, यो दिनुहोस् अरे।
अन्त निकाल्नु न यसरी।
निकालिदिनुहुन्छ होला नि। कति हो? यो चाहिँ ब्यान्ड नानीहरूको है। मनी देऊ न।
त्यहीँ छ हौ, ब्यागमा छ, हेर्नु न।
कति हो?
हाम्रो नानी फेरि यति
घरमा हिजो ट्राई गरेको भयो त।
यहाँनिर मान्छेहरूले चाहिँ यो लगेको छ। यस्तो गर्नु न, फोटो खिचिदिन्छु। निकाल्नु न है, म रहेछ हालेर। गर्नु न। ए, यो चाहिँ घरमा लगेको अरे फुपूले चाहिँ हो। यति चाहिँ कतिमा किन्नुभयो?
550मा तिनवटा।
550मा चाहिँ तिनवटा किनेको छ होइन?
चौरनीतिर जाँदा है।
अँ, सोध्नु न।
कति हो यसको?
माग्नु न अन्त।
कसरी हो? 10 रुपियाँको अरे। घरमा पोल्दा चाहिँ खानु मन लाग्दैन है तर। 10वटा हाल्छ। 10 प्याक गरिदिन्छ।
हामी पनि खाऊँ न।
म त आज आलुको हान नानी। उयो राख्नु।
यहाँ रोटी पनि आइसकेको छ। अब गोर्खे हाटको आलुदम र सेलरोटी कस्तो भयो?
मलाई आलुदम खान एउटा।
म त झन् हेर्नु नि।
पक्नै साह्रो पऱ्यो।
कस्तो भयो? कस्तो भयो बहिनी?
मिठो।
किनेर खाएपछि मिठो हुन्छ है।
ले नै, मलाई पनि कस्तो खानु मन लाग्यो।
भयो त, लाग्यो।
छ नि अन्त। अब चाहिँ खाना
आमाले चाहिँ खायो, नानीले सुत्यो। दोकानमा त नि केही
म धोक्रिदिन्छु ल, धोक्रिदिनु त। यो दुइटा उयो गरिदिनुहोस् ल मलाई। हजुर।
480।
सोधेँ।
त्यति नै भने।
कोदोको मोमो र आँटाको मोमो हो?
हजुर। आँटा होइन, मैदा।
ए, मैदाको।
हजुर। तातो रहेछ।
कस्तो हुन्छ होला है?
खानु न, 80 रुपियाँ प्लेट खानु। आइज न मेघना। कोदोको मोमो खाएको फर्स्ट टाइम। मिठो रहेछ है, मिठो हुँदो रहेछ
अघि मिठो हुँदो
है।
घरमा कोदोको उयो छ, त्यो बनाउला जस्तो।
कस्तो लाग्यो? यहाँनिर चाहिँ सुँगुरको सेकुवा, खुट्टाको अचार, यहाँनिर चाहिँ सेकुवा बनाउँदैछ है।
मिरिनाको बहिनी।
हामी चाहिँ अब यहाँ सेकुवा खान आँटेको हो। अन्त सेकुवा मगाइरहेको छु। यहाँ वाचिपारा सुँगुरको मासुको अचार खानु हुँदैछ। म चाहिँ सुँगुरको सेकुवा खाँदैछु गाइजहरू। आउनुहोस् तपाईँहरूलाई खानु लाग्यो भने यहाँ गोर्खाहाटमा। ले चाहिँ यहाँ भर्खर सेकुवा खाइरहेको गाइजहरू। के होला यो?
क्यान्डलहरू।
डल्ले खुर्सानी रहेछ।
डल्ले खाएको बित्तिकै भुँडी दुख्ने रहेछ।
के चाहिँ लानु होला है? यहाँनिर चाहिँ अचारहरू पनि रहेछ, फिसको, चिकनको हो। जुबिन। उयो हेर्नु न मान्छेहरू। डोनटहरू रहेछ। म चाहिँ यो मेरो छोरीलाई लगिदिउँ भनेको थिएँ कि गाइजहरू, तर ठुलो हुन्छ।
अचार, झिलिङ्गे, सिरा, न्युट्रेला, चिकन।
हाँ, कस्तो क्युट टाइपको है। यो पनि हुँदैन नि, यो यस्तो ठुलो हुन्छ। यो भन्नुभएको?
होइन, यो पो कति मिठो छ त्यो तल।
मलाई रातो भयो।
घरमा मात्रै लगेर कति हो यसलाई चाहिँ?
150 हो कि बेसी चाहिँ 120, 130मा लाँदैछ।
यो चाहिँ तपाईँहरूले हातले बनाउनु भएको हो? यो एउटा बनाउँदा कति टाइम लाग्छ होला है?
एउटा बनाउनु त त्यस्तो लाग्दैन टाइम त, आधा घन्टा त कम्ती लाग्छ, 20 मिनट,
ए,
20 मिनटहरू।
अल्छीले पाउँदैन, हामी त अल्छी नै छौँ।
कस्तो दामी।
बनाउनेलाई चाहिँ, अब नबनाउनेहरूलाई त टाइम लाग्छ नि, आधा घन्टाहरू ज्यादा लाग्छ।
यो अलिक सानो भए त म नानीलाई किनिदिन्थेँ।
त्यही त, कस्तो मन पर्यो है।
अदुवा चाहिँ कसरी पावा?
यहाँ चाहिँ डल्ले खुर्सानी, इस्कुस, हर्दी, अन्त यहाँ दालहरू पाउँदो रहेछ होइन।
हजुर, पावा।
हाँ बाजे, यो सबै तपाईँहरूले बनाउनु भएको हो? यहाँ हेरिहाल्नुहोस् है, बाजेहरूले बनाएको अरे यस्तो दामी दामी। औ दिपसाङ, हेलो। खोइ मेरो नानी?
उसको नानी चाहिँ हराएर भानुबाजे लोग्यो।
खै तिम्रो नानी छ यहाँ?
के हुन्छ र लजाएर मऱ्यो हौ। ऊ चाहिँ मेरो स्कुलको फ्रेन्ड हो।
नानीले के भन्यो अरे?
उसको नानी कत्रो। हाँ,
मेरो नानीले के भन्यो अरे? भानु बज्यैले पौडी पो खेल्छु भन्दैछ त।
गयो कहाँ? लु हिँड्नु जाउँ।
ठिकै छौ अन्त?
भाइ भाइ हो नाइ।
खै तिम्रो छोरा कि छोरी हो?
अँ, बोकिदिइरहेको छ।
कति महिना पुग्यो?
7 महिना।
7 महिना? 7 महिना?
अँ। हामी चाहिँ होइन गाइजहरू गएको, किनभने वेदर पनि ठिक छैन हो, पानी आएको आएको छ, त्यही कारणले गर्दा चाहिँ छिटै गइहालेको हो। यहाँनिर छ हाम्रो गाडी हो। अन्त दाल, अन्त इस्कुस, अन्त सेलरोटी ल्याइदिएको। सेलरोटी चाहिँ यो चाहिँ कोदोको सेलरोटी हो, अन्त यो चाहिँ चामल र आटाको हो होइन। अन्त यति नै ल्याएँ मैले चाहिँ गोर्खे हाटबाट चाहिँ। गाइजहरू, हामी चाहिँ अघि नै घर आइपुगिसकेँ होइन। अन्त हाट चाहिँ त्यस्तो राम्रो घुम्न पाइनँ, किनकि पानी आयो होइन, पानी पुरा आयो। अन्त वेदर पनि आजको वेदर राम्रो थिएन नि त, अन्त एकछिन गएर आइहाल्यौँ हो। अन्त मेरो भिडियो यहीँसम्म थियो। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्, अन्त कमेन्ट पनि गरिदिनुहोस्। Bye bye.